एसियामा चीनको बढ्दो सैन्य गतिविधिमाथि ताइवान र जापानले गहिरो चिन्ता व्यक्त गरेका छन्। यी दुवै देश अहिले एकसाथ चीनको राडारमा छन्। चीनले यस हप्ता पूर्वी एसियाली जलक्षेत्रमा 100 भन्दा बढी नौसैनिक र तटरक्षक जहाजहरू परिचालन गरेको छ। यसलाई हालसम्मको सबैभन्दा ठूलो समुद्री शक्तिको प्रदर्शन मानिएको छ। ताइवानी राष्ट्रपति कार्यालयका प्रवक्ता करेन कुओले यो गतिविधि ताइवान जलडमरू मध्यमा मात्र सीमित नभई येलो सीदेखि पूर्वी चीन सागरको विवादित सेनकाकु टापुहरू, दक्षिण चीन सागर र पश्चिमी प्रशान्तसम्म फैलिएको बताएका छन्। उनले यो कदम इन्डो पेसिफिक क्षेत्रको शान्ति र स्थिरताका लागि खतरा भएको चेतावनी दिए। चिङतेले सुरक्षा बलहरूलाई सतर्क रहन र मित्र राष्ट्रहरूसँगको सहयोग बढाउन निर्देशन दिएका छन्। अर्कोतर्फ जापानका रक्षा मन्त्री सिन्जिरो कोइजुमीले सरकारले चीनका गतिविधिहरूमाथि गहिरो निगरानी गरिरहेको र सूचना संकलन गर्ने प्रयासलाई तीव्र पारेको बताए। यो सैन्य तैनाथी यस्तो समयमा भएको छ जब चीन र जापान बीचको तनाव बढेको छ। हालै जापानकी प्रधानमन्त्रीले ताइवानमाथि चीनी आक्रमणको स्थितिमा टोकियोले सैन्य प्रतिक्रिया दिन सक्ने बताएकी थिइन्। यता चीनको अत्याधुनिक विशाल युद्धपोतले विश्वकै ध्यान खिचिरहेको छ। खास गरी अमेरिका सहितका देशहरूले यसमा चिन्ता जनाइरहेका छन्। सन् 2025 को नोभेम्बरमा सुरु गरिएको चीनको तेस्रो विमानवाहक युद्धपोतले अरू दुईवटा युद्धपोतहरूलाई धेरै नै पछाडि पार्ने विशेषज्ञहरूले बताएका छन्। उनीहरूले यसले बेजिङलाई पश्चिमी प्रशान्त क्षेत्रमा अमेरिकी दबदबालाई चुनौती दिने आफ्नो उद्देश्यको नजिक पुर्याएको बताएका छन्। ताइवानको सबैभन्दा नजिकमा रहेको चीनको एउटा प्रान्तबाट नामाकरण गरिएको 80,000 टन तौलको फुजियानले करिब 70वटा विमानसम्म बोक्न सक्छ, जसमा लडाकु विमान, हेलिकप्टर र पूर्व सचेतना दिने विमानहरू पर्दछन् र त्यसले लामो दूरीका सम्भावित खतरा पहिचान गर्न, हवाई रक्षा समन्वय गर्न तथा ठ्याक्कै निशानामा पर्ने गरी प्रहारहरू गर्न सक्छ। यसले चीनको नौसेनालाई नयाँ स्तरको पहुँच र लचिलोपन प्रदान गर्नुका साथै यो एउटा स्पष्ट आशयको अभिव्यक्ति पनि हो। यो विमानवाहक चीनको पहिलो यस्तो युद्धपोत हो जसमा समतल उडान डेक र इलेक्ट्रोम्याग्नेटिक क्याटापल्टहरू छन्, जसले बढी इन्धन र हतियार बोकेका भारी विमानहरू प्रक्षेपण गर्न सम्भव बनाउँछ। यस्तो क्षमता राख्ने विमानवाहक भएको अर्को एक मात्र देश अमेरिका हो। सरकारी सञ्चार माध्यमहरूले फुजियानलाई चीनको नौसेना विकासमा प्रमुख कोसेढुङ्गा भनेको छ। डेकको डिजाइन र इलेक्ट्रोम्याग्नेटिक क्याटापल्टले विमानको उडान र अवतरण चुस्त रूपमा गर्नलाई उल्लेखनीय रूपमा सुधारेको छ। स्की जम्प क्यारियरले विमान चालकहरूलाई तौलका कारण हतियार बोकाई घटाउन बाध्य बनाउँछन्, जसले सञ्चालन गर्ने लचिलोपनालाई सीमित तुल्याउँछ। अब चीनले अमेरिकासँग बराबरी गर्दै गनबोट कूटनीतिक सञ्चालन गर्न सक्ने विज्ञहरूले विश्लेषण गरेका छन्। न्युयोर्क टाइम्सले भने चीन रक्षात्मक आधुनिकीकरणबाट आक्रामक शक्ति प्रदर्शनतिर सर्दै गएको भनेर लेखेको थियो। चीनी राष्ट्रपति सी जिनपिङको वक्तव्यमा प्रशान्त क्षेत्र अमेरिका र चीन दुवैका लागि विशाल छ, यसले समानताको आह्वानलाई स्पष्ट गर्छ। सीको नेतृत्वमा चीनले अन्यन्त्र तीव्र गतिमा आफ्नो नौसेनाको विस्तार गर्दै आएको छ। अहिले चीनमा पानी जहाजहरूको संख्या संसारमै सबैभन्दा धेरै छ, जसले अमेरिका र उसका सहयोगीहरूमा दबाव बढाएको छ। सरकारी सञ्चार माध्यमहरूले जनाए अनुसार फुजियानमा भएको इलेक्ट्रोम्याग्नेटिक क्याटापल्ट प्रयोग गर्ने निर्णय स्वयं सीले व्यक्तिगत रूपमा गरेका थिए। साथै उनले दक्षिणी द्वीप प्रान्त हाइनानमा भएको भव्य समारोहको अध्यक्षता गरेका थिए। त्यहाँ उनले विमानहरू निरीक्षण गरे र पाइलटहरूलाई नायक भनेर प्रशंसा गरेका थिए। अस्ट्रेलियन स्ट्राटेजिक पोलिसी इन्स्टिच्युटले फुजियानलाई स्विफ्ट डेटरेन्ट भनेको छ, जसले आक्रमणका लागि लडाकु विमान र एम्फिबियन जमिन र पानी दुवैमा चल्ने गाडी बोक्न सक्छन्। शान्तिको समयमा फुजियानले अमेरिकी युद्धपोतको तैनाथीकै समान क्षमता प्रदान गर्छ। दीर्घकालीन रूपमा यसले विश्वव्यापी पहुँच बढाउँछ। सम्भावित रूपमा मध्यपूर्व, अफ्रिका वा युरोपमा परिचालन गर्न सकिन्छ। बेजिङले लामो समयदेखि स्वशासित ताइवानलाई आफ्नो भूभागको हिस्सा ठान्दै आएको छ र एक दिन यसलाई फेरि एकीकरण गर्ने प्रतिज्ञा गरेको छ र बल प्रयोगको विकल्पलाई अस्वीकृत गरिएको छैन। वासिङटन स्थित थिङ्क ट्याङ्क हडसन इन्स्टिच्युटका डाक्टर सतरु नागाओले पनि फुजियानले प्रशान्त महासागरबाट ताइवानको पूर्वी रक्षा किल्लाहरूलाई धम्की दिन सक्ने क्षमता राख्ने बताए। उनले भने फुजियानलाई त्यहाँ परिचालन गर्दा यी किल्लाहरूमा जल र थल दुवैबाट आक्रमण गर्न सक्ने स्थिति बन्नेछ। यद्यपि जापानको ओकिनावा, दक्षिण कोरिया, गुआम र फिलिपिन्सका नौसैनिक अड्डामा रहेका अमेरिकी सेनाले सजिलै प्रति आक्रमण गर्न सक्छन् र अमेरिकी नौसेनाका 11वटा 1 लाख टन तौलका विमानवाहक युद्धपोतहरू परमाणु ऊर्जा जडित छन्। यता फुजियानका डिजेल इन्जिन र चीनको ठूला विदेशस्थित बन्दरगाह अभावको कारणले जहाजमा बारम्बार इन्धन भर्नुपर्ने स्थिति बन्ने भएकाले यसको युद्ध क्षमता धेरै हदसम्म सीमित गर्ने पनि केहीको बुझाइ छ। सन् 2025 को अक्टोबरमा फुजियानको मूल्याङ्कनबारे प्रकाशित सामग्रीमा जापानको नेसनल इन्स्टिच्युट फर डिफेन्स स्टडिजका आइता मोरिकीले लेखेका छन्, थुप्रै प्राविधिक र जनशक्ति सम्बन्धी चुनौतीहरू अझै बाँकी छन्। विश्लेषक डाक्टर चुङले पनि बीबीसी न्युज चाइनिजसँग भनेका छन्। अर्को शब्दमा भन्नुपर्दा फुजियान र अन्य चिनिया विमानवाहक युद्धपोतहरूको समग्र युद्ध क्षमता र अनुभव अमेरिकी सेनाको भन्दा अझै निकै फरक छ, जसले वास्तविक युद्धमा लडेको छ। अमेरिकी रियर एडमिरल ब्रेट मिट्सले सन् 2025 सेप्टेम्बरमा वासिङटन पोस्टलाई भनेका थिए, उनीहरूका 3 विमानवाहक छन्, हामीसँग 11 छन् र हामी दशकौंदेखि यसमा लागिरहेका छौं। उच्च प्रविधि क्षेप्यास्त्रहरूको विकासले विमानवाहक युद्धपोतहरूको समग्र सैन्य महत्व कम गरेको हुन सक्छ र इलेक्ट्रोम्याग्नेटिक क्याटापल्टहरू भए तापनि पाइलटहरूले अझै पनि तरंगमा हल्लिने डेकमा जोखिमपूर्ण उडान र अवतरण गर्नुपर्छ। यदि मानवरहित ड्रोन एआई प्रविधि परिपक्व भयो भने ड्रोन वाहकहरू बढी किफायती हुनेछन् र मुख्य बलको रूपमा परिणत हुनेछन्, डाक्टर नगाओले बीबीसी न्युज चाइनिजसँग भनेका छन्। जे भए पनि चीन पहिले नै चौथो विमानवाहक युद्धपोत बनाउँदैछ भन्ने उपग्रह तस्बिरहरूले संकेत दिएका छन्। विस्तार गर्न योजना बनिरहेको छ र विशेषज्ञहरू परमाणु ऊर्जा सञ्चालित विमानवाहकतर्फ सर्नेछ भनिरहेका छन्। विशेषज्ञहरूले अमेरिकी चिनिया समुद्री हतियार प्रतिस्पर्धाको पूर्वानुमान समेत गरेका छन्। अमेरिकाले पनि नयाँ विमानवाहक बनाइरहेको छ, जसले तिनीहरूको दीर्घकालीन महत्व देखाउँछ। ताइवानको मिनिस्ट्री अफ नेसनल डिफेन्सको समर्थन रहेको ताइपेई स्थित नेसनल डिफेन्स एन्ड रिसर्च इन्स्टिच्युटका जियाङ सिङ बिआओले न्युयोर्क टाइम्सलाई भनेका छन्।